आज हामी यस भिडियोमा एसएसडब्लु खाइगो नर्सिङ केयर अन्तर्गतको बाथटबमा नुहाउने तथा सरसफाइ कायम राख्ने सम्बन्धी नर्सिङ केयरको बारेमा अध्ययन गर्नेछौँ। तपाईहरू पनि म सँगसँगै भोक्याबुलरीहरूको प्रोनाउन्सिएसन गर्दै जानुहोला र यो भोक्याबुलरीहरू पढिसकेपछि यस च्याप्टरबाट हामीलाई नर्सिङ केयरको परीक्षामा सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसनहरू पनि पढ्नेछौँ। सा हाजिमे मासेउ। इचिबानमा छ ओन्दो। ओन्दो, फेरि एकचोटि भन्नुहोस् त, ओन्दो। ओन्दो भनेको तापक्रम, तापक्रमलाई चाहिँ हामी ओन्दो भनेर भन्छौँ। ओयुओ खाकेरु, ओयुओ खाकेरु, फेरि एकचोटि ओयुओ खाकेरु। ओयुओ खाकेरु अर्थात् ओयुओ खाकेमास भनेको तातो पानी हाल्नुलाई चाहिँ हामी ओयुओ खाकेमास भनेर भन्छौँ। आसेओ खाकु, फेरि एकचोटि आसेओ खाकु, फेरि एकचोटि आसेओ खाकु भनेको चाहिँ पसिना आउनु। आसेओ खाकु भनेको पसिना आउनुलाई चाहिँ हामी आसेओ खाकिमास अर्थात् आसेओ खाकु भनेर भन्छौँ। स्याम्पू, फेरि एकचोटि स्याम्पू, फेरि एकचोटि स्याम्पू। स्याम्पू भनेको चाहिँ हामीले कपालमा लगाउने जुन स्याम्पू हुन्छ त्यसलाई चाहिँ हामी स्याम्पू भनेर भन्छौँ। सेउदोकु, सेउदोकु, सेउदोकु। सेउदोकु भनेको कीटाणु शोधनलाई चाहिँ हामी सेउदोकु भनेर भन्छौँ। सेउदोकु एकी, फेरि एकचोटि सेउदोकु एकी, फेरि एकचोटि सेउदोकु एकी। सेउदोकु एकी भनेको सेनिटाइजरलाई चाहिँ हामी सेउदोकु एकी भनेर भन्छौँ। सेइकेचु होजी, फेरि एकचोटि सेइकेचु होजी, फेरि एकचोटि सेइकेचु होजी। सेइकेचु होजी भनेको सरसफाइ कायम राख्नुलाई चाहिँ हामी सेइकेचु होजी भनेर भन्छौँ। सेइकेचु होजी भनेको सरसफाइ कायम राख्नु हो। सेइसिकी, फेरि एकचोटि सेइसिकी, फेरि एकचोटि सेइसिकी। सेइसिकी भनेको चाहिँ एकदम सफा हुने गरी पुस्नुलाई चाहिँ हामी सेइसिकी भनेर भन्छौँ। सफा हुने गरी पुस्नुलाई चाहिँ हामी सेइसिकी भनेर भन्छौँ। सेन पाचु, सेन पाचु, सेन पाचु। सेन पाचु भनेको चाहिँ कपाल सफा गर्ने अर्थात् धुने अर्थात् नुहाउनेलाई चाहिँ हामी सेन पाचु भन्छौँ है। कपाल सफा गर्नेलाई चाहिँ हामी सेन पाचु भनेर भन्छौँ। चुगी इकिमास। सेनमेन, सेनमेन, फेरि एकचोटि सेनमेन। सेनमेन भनेको मुख धुनेलाई चाहिँ हामी सेनमेन भन्छौँ। मुख धुनुलाई चाहिँ हामी खाइगोको भाषामा सेनमेन भनेर भन्छौँ। तर हामीले N5 मा खाओ ओ आरआई मास भनेको मुख धुन्छु भनेर पढेको थियौँ भने अब हामी खाइगोको भाषामा चाहिँ सेनमेन भनेको चाहिँ मुख धुनु रहेछ भनेर चाहिँ सम्झिनु पर्यो है। सेनमेन कि, सेनमेन कि, फेरि एकचोटि सेनमेन कि। सेनमेन कि भनेको चाहिँ हातमुख धुने जुन बाटा हुन्छ त्यसलाई चाहिँ हामी सेनमेन कि भनेर भन्छौँ। दाचु ई सिचु, फेरि एकचोटि दाचु ई सिचु, फेरि एकचोटि दाचु ई सिचु भनेको चाहिँ लुगा फुकाल्ने जुन कोठा हुन्छ त्यसलाई हामी दाचु ई सिचु भनेर भन्छौँ। न्यु योकु, न्यु योकु, फेरि एकचोटि न्यु योकु। न्यु योकु भनेको नुहाउनुलाई चाहिँ हामी न्यु योकु भनेर भन्छौँ। पहिला हामीले के भनेर पढाएको थियौँ N5 मा भन्दा स्यावा ओ आबिमास भनेको नुहाउनु अर्थात् ओफुरोनी हाइरिमास भनेको नुहाउनु भनेर पढेको थियौँ भने जब हामी खाइगो पढ्दैछौँ खाइगोको भाषामा नुहाउनुलाई चाहिँ हामी न्यु योकु भनेर भन्छौँ। नुरुई, फेरि एकचोटि नुरुई, नुरुई। नुरुई भनेको मनतातो, मनतातोलाई चाहिँ हामी नुरुई भनेर भन्छौँ। फुकु, फुकु, फुकु। यो फुकु भनेको चाहिँ फुकीमासको रुट फर्म हो। फुकीमास भनेको पुस्नु हो। त्यही फुकीमासको फुकु रुट फर्ममा चाहिँ हामी फुकु हुन्छ, जसको अर्थ पुस्नु भन्ने हुन्छ है। योकुसिचु, योकुसिचु, योकुसिचु। योकुसिचु भनेको बाथरुमलाई चाहिँ हामी योकुसिचु भनेर भन्छौँ। योकुसौ, योकुसौ, योकुसौ भनेको बाथ टबलाई चाहिँ हामी योकुसौ भनेर भन्छौँ। रिन्सु, रिन्सु, फेरि एकचोटि रिन्सु।
रिन्सु भनेको चाहिँ रिन्स अर्थात् कन्डिसनर हुन्छ नि, जुन हामीले टाउकोमा स्याम्पू साबुन लगाएर नुहाइसकेपछि जुन लगाउने एउटा कन्डिसनर हुन्छ त्यसलाई चाहिँ हामी रिन्सु भनेर भन्छौँ। खाकुनिन, खाकुनिन, खाकुनिन। फेरि एकचोटि भन्नुहोस् त, खाकुनिन। खाकुनिन भनेको चाहिँ कुनै पनि कुराहरू कन्फर्म गर्नु, निश्चय गर्नुलाई चाहिँ हामी खाकुनिन भनेर भन्छौँ। यो बाथटबमा नुहाउने तथा सरसफाइ कायम राख्ने सम्बन्धी नर्सिङ केयरमा पढ्नुपर्ने भोकाबुलरीहरू यति 19वटा छ, एकदम सजिलो पनि छ। यसलाई तपाईँहरूले 3-4 चोटि सरर पढ्नुभयो भनेदेखि याद हुन्छ। अब हामी यसको मोन्दाईतर्फ जाउँ है। ल, यहाँ कुराकानी र प्रश्नहरू भनेर भाग 1 दिएको छ, जसमा खाइगो सेकु र सुजुकी सानको कन्भर्सेसन रहेको छ। यो कन्भर्सेसनलाई हामीले पढेर यसको चाहिँ चारवटा अप्सन मध्येबाट कुन एन्सर चाहिँ एकदम सही हुन्छ त्यो एन्सर चाहिँ हामीले पत्ता लगाउनु पर्छ है। ल, अब हामी सुरुमा खाइवा हेरौँ। खाइगो सेकु, खाइगो सेकु भनेको चाहिँ जुन हामी नर्सिङ केयर गर्ने जुन स्टाफ हुन्छौँ, कर्मचारी हुन्छौँ, त्यसलाई चाहिँ हामी खाइगो सेकु भनेर भन्छौँ है। खाइगो सेकुले भन्दै हुनुहुन्छ सुजुकी सान ताइचेउ वा इखागा देशका भन्नुभएको छ। सुजुकीजी तपाईँको शरीरको अवस्था चाहिँ एकदम ठिक छ, राम्रो छ भनेर सोध्दै हुनुहुन्छ। र अब सुजुकी सानले मादा सेनाकागा खायुयो भनेको छ। अह, अझै ढाड चाहिँ खायुई भनेको चिलाउनु है, अझै ढाड चाहिँ चिलाइरहेको छ भनेर भन्दै हुनुहुन्छ। अब खाइगो सेकुले च्योत्तो मितेमो इ देशका किनौ योरी आखाइ देशने आतो दे खानगोसिनी मिते मोराई मास्यौ केउ मो खारादा ओ फुकी मास्यौका भनेर सोध्नु भएको छ। खाइगो सेकुले यति धेरै कुरा भन्नुभएको छ, के भन्नुभयो भनेर तपाईँहरू नआतिनु होला, म बिस्तारै सबै कुरा एक्सप्लेन गर्नेछु है। च्योत्तो मिते मो इ देशका भनेको खाइगो सेकुले अलिकति हेरे पनि हुन्छ, जस्तो त्यहाँ ढाड चिलाइरहेको भनेर भन्दै हुनुहुन्छ सुजुकीजीले, त्यो चिलाएको ठाउँमा चाहिँ हेरे पनि हुन्छ भनेर सोध्नु भएको छ। र अनि त्यो हेरिसकेपछि किनौ योरी आखाइ देश्ने भनेको हिजो भन्दा चाहिँ रातो रहेछ है भनेर भन्दै हुनुहुन्छ। र आतो दे खानगोसी नि मिते मोराई मास्यौ भनेको अलि एकछिन पछि चाहिँ नर्सलाई चाहिँ देखाइ पाऊँ, क्यौ मो खारादा ओ फुकी मास्यौका भनेको आज पनि शरीर पुसिदेऊ कि भनेर खाइगो सेकुले यति धेरै कुराहरू चाहिँ सुजुकीजीलाई सोध्नु भएको छ। अब सुजुकी सानले भन्दै हुनुहुन्छ इया धायो ओफुरोनी हाइरिताइयो भनेको छ। सुजुकी सानले चाहिँ अह पर्दैन, मलाई त्यो शरीर पुसेको चाहिँ मन पर्दैन, ओफुरोमा चाहिँ पस्न चाहन्छु भनेर भन्दै हुनुहुन्छ। र खाइगो सेकुले सौ देशका खानगोसिने कि ते मिमास्ने भनेको ए हो र नर्सलाई चाहिँ सोधी हेर्छु नि है भनेर भन्दै हुनुहुन्छ। ल, अब यसबाट चाहिँ हामीले तलपट्टि यहाँ एउटा क्वेसन सोधेको छ मोन्दाईमा, खाइवानो नाइयौ दे तादासी मोनो हो एरान्दे कुदासाई भनेको छ। यो खाइवाको विवरण मध्येबाट एकदमै सही एन्सर कुन चाहिँ हुन्छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ। हामीले इचिबानमा जाउँ। सुजुकी सान वा सेनाकागा इताई देश भनेको सुजुकीजीको चाहिँ ढाड दुखेको छ भन्नुभएको छ। अब निबानमा जाउँ। सुजुकी सान नो सेनाका वा किनौ योरी केउ नो होगा आखाइ देश भनेको छ। सुजुकीजीको ढाड चाहिँ हिजो भन्दा आज चाहिँ रातो छ भनेर भन्दै हुनुहुन्छ। अब सानबानमा जाउँ। सुजुकी सान वा ओफुरोनी हाइरे नाइ नोदे खारादा ओ फुकिमास भनेको छ। सुजुकीजी चाहिँ ओफुरोमा चाहिँ नपस्ने भएकोले शरीर पुस्छु भनेको छ। र योनबानमा छ सुजुकी सान वा केउ ओफुरोनी हाइरिमास भनेको छ। सुजुकीजी चाहिँ आज ओफुरोमा पस्नुहुन्छ भनेको छ। ल, यो चारवटा अप्सन मध्ये माथि पढेको विवरणसँग कुन चाहिँ एन्सर चाहिँ मिल्छ? ल साथीहरू कमेन्ट गर्नुहोला। हाई कोरेनो तादासी कोताए वा निबान देश सुजुकी सान नो सेनाका वा किनौ योरी केउ नो होगा आखाइ देश भन्नुको अर्थ सुजुकीजीको ढाड चाहिँ हिजोभन्दा आज चाहिँ रातो छ भनेर यहाँ माथि भनेको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यही भएर यसको एन्सर कुन हुन्छ? निबान हुन्छ। ल, अब हामी मोन्दाई 2 अर्थात् भाग 2 मा जाऊँ। ल अब हामी भाग 2 को कन्भर्सेसन हेरौँ अनि त्यसपछि क्वेसनतर्फ जाउँला। ल, यसमा पनि खाइगो सेकु र सातौजीको कुराकानी दिएको छ। अब खाइगो सेकुले के भन्छ हेरौँ। सातौसान खानगोसीगा न्युयोकु ओ सिते मो इ तो इत्ताकारा केउ वा ओफुरो नि आइरे मासियो।
ताइचेउ वा इखागा देशका भनेको छ। ल है, अब यसको एक एक शब्दलाई याद गरौँ। सातौजी खानगोसी भनेको नर्स, खानगोसीगा न्युयोकु सितेमो इतो इत्ताकारा भनेको चाहिँ नर्सले चाहिँ नुहाउँदा पनि ठिक हुन्छ भनेर भन्नुभएकोले केउवा ओफुरो नि हाइरे मास्यो भनेको आज चाहिँ नुहाउँ अर्थात् ओफुरोमा चाहिँ छिरौँ भनेर भन्दै हुनुहुन्छ। ताइचौवा इखागा देशका भनेको शरीरको अवस्था कस्तो छ भनेर सोध्दै हुनुहुन्छ है। अब सातौसानले किनौवा सुकोसी सेकिगा देमासिता डेमो केउवा दाइजौबु देश सेन्सेउकारा खामी ओ आरात्ते इनाइ नोदे आतामागा खायुइ देश भनेको छ। किनौवा सुकोसी सेकिगा देमासिता भनेको हिजो चाहिँ अलिकति खोकी निस्किएको थियो, डेमो भनेको तर, केउवा दाइजौबु देश भनेको आज चाहिँ ठिक छ। सेन्सेउकारा भनेको गएको हप्ताबाट, खामी ओ आरात्ते इनाइ नोदे भनेको चाहिँ कपाल चाहिँ नधोएकोले, आतामागा खायुइ देश भनेको टाउको चिलाइरहेको छ भनेको छ। हिजो चाहिँ खोकी लागेको थियो तर आज चाहिँ ठिक छ, गएको हप्ताबाट चाहिँ टाउको नधोएकोले चाहिँ टाउको चिलाइरहेको छ भनेर सातौसानले भन्दै हुनुहुन्छ है। अब खाइगोसेकुले के भन्नुहुन्छ हेरौँ। वाकारीमासिता केउवा खामी ओ सिक्खारी आराई मास्यौ ज्या इकिमास्यौ भनेको छ। बुझे, आज चाहिँ टाउको चाहिँ राम्रोसँग धोउँ, ज्या इकिमास्यौ भनेको ल जाउँ भनेर भन्दै हुनुहुन्छ। अब मोन्दाईतर्फ जाउँ। मोन्दाईमा छ खाइवानो नाइयौदे तादासी मोनो ओ एरान्दे कुदासाई भनेको छ। यो खाइवाको चाहिँ विवरणसँग एकदमै मिल्ने कुन चाहिँ छ त्यो चाहिँ हामीले छान्नुपर्छ है। ल इचिबानमा जाउँ। सातौसान वा क्यौ ताइचेउगा वारुई देश भनेको छ। सातौजीको चाहिँ आज शरीरको अवस्था चाहिँ कमजोर छ भनेर भनेको छ। सातौसान वा केउ सेकिगा देते इमास भनेको छ। सातौसान चाहिँ आज खोकी चाहिँ लागिरहेको छ, निस्किरहेको छ भनेर भन्दैछ। सानबानमा जाउँ। सातौसान वा किनौ खामी ओ आराई मासिता भनेको छ। सातौजीले चाहिँ हिजो कपाल चाहिँ नुहाउनु भयो अथवा धुनु भयो भनेर भनेको छ। र योनबानमा जाउँ। सातौसान वा केउ खामी ओ आराइमास भनेको छ। सातौजी चाहिँ आज कपाल धुनुहुन्छ भनेको छ। यो चारवटा अप्सन मध्येबाट तादासी कोताए वा नानबान देशका मिनासान हाई कोरेनो तादासी कोताए वा योनबान देश। सातौसान वा केउ खामी ओ आराइमास भनेको सातौजीले चाहिँ आज कपाल धुनुहुन्छ भनेर भनेको छ है। ज्या चुगी मोन्दाइनी किमास। अब हामी भाग 3 मा हेरौँ ल। यसमा पनि खाइगोसेकु र सातौसानको कन्भर्सेसन दिएको छ, जसको नाइयोबाट चाहिँ हामीले एउटा तादासी कोताए छान्नुपर्छ ल। खाइगोसेकुले के भन्दै हुनुहुन्छ हेरौँ। ओयुनो ओन्दो वा इखागा देशका सुकोसी नुरुई देशका भनेको छ। ओयु भनेको तातो पानीको, ओयु भनेको तातो पानीको तापक्रम चाहिँ कस्तो छ अर्थात् पानीको तापक्रम चाहिँ कस्तो छ, थोरै मनतातो छ होला है भनेर सोधेको छ, अर्थात् थोरै सेलाएको छ होला है भनेर सोधेको छ। अब सातौसान इए चौधो इ देश तोतेमो किमोचिगा इ देश भनेको छ। अह एकदम ठिक्क छ, एकदम आनन्द आइराखेको छ भनेर भन्दै हुनुहुन्छ सातौसानले। अब खाइगोसेकुले सातौसान सोरो सोरो ओफुरो कारा देमास्यौका भनेको छ। अब नर्सिङ केयर वर्करले चाहिँ सातौजी अब बिस्तारै ओफुरोबाट चाहिँ निस्क्यौँ है भनेर भन्दै हुनुहुन्छ। र सातौसानले ए सौ देशने भनेको छ, अँ त्यसै गरौँ है भन्दै हुनुहुन्छ। र अब खाइगोसेकुले युखागा सुबेरी यासोई देशकारा युक्कुरी आरुइते कुदासाइने भनेको छ। खाइगोसेकुले चाहिँ भुइँ चाहिँ चिप्लो भएकोले बिस्तारै हिँड्नुहोस् है भनेर भन्दै हुनुहुन्छ। र सातौसानले वाकारी मासिता किओ चुकेमास भनेको छ, अँ बुझे ध्यान दिन्छु भनेर भनेको छ है। अब हामी मोन्दाई हेरौँ। खाइवानो नाइयौदे तारासी मोनो ओ एरान्दे कुदासाई भनेको छ। अब इचिबानमा जाउँ। ओयुनो ओन्दो वा नुरुई देश भनेको पानीको तापक्रम चाहिँ चिसो छ, सेलाएको छ भनेर भनेको छ। निबानमा जाउँ। सातौसान वा किमोचिगा वारुई देश, सातौजीको चाहिँ किमोची चाहिँ एकदम नराम्रो छ भनेर भनेको छ। सानबानमा जाउँ। युका वा सुबेरी निकुई देश भनेको भुइँ चाहिँ चिप्लिन चाहिँ गाह्रो छ भनेर भनेको छ। र योनबानमा जाउँ। सातौ सान वा सुबेरानाई यौनी कियो चुकेमास भनेको सातौजी चाहिँ नचिप्लिने गरी ध्यान दिनुहुन्छ भनेर भनेको छ। कोरेनो तादासी कोताइवा नानबान तातो ओमै मासका मिनासान जेही कोमेन्तो दे ओसिएते कुदासाई। हाई कोरेनो तादासी कोताइवा योनबान देश। सातौ सान वा सुबेरानाई यौनी कियो चुकेमास भनेको सातौजी चाहिँ नचिप्लिने गरी ध्यान दिनुहुन्छ भनेर भनेको छ है। ज्या चुगी मोन्दाइनी किमास। अब हामी मोन्दाई योन अर्थात् भाग 4 को बारेमा चाहिँ हेरौँ ल। रिदाले भन्दै हुनुहुन्छ, यसमा चाहिँ रिदाको र खाइगोसेकुको चाहिँ कन्भर्सेसन रहेको छ। अब हेरौँ ल। रिदाले इमाकारा सेनमेन नो खाइगो ओ सिमास भनेको चाहिँ यसपछि चाहिँ मुख धुने नर्सिङ केयर गर्छौँ भनेर भन्दै हुनुहुन्छ। र खाइगोसेकुले चाहिँ अँ बुझेँ, वाकारीमासिता अँ बुझेँ भनेर भन्नुभएको छ। रिदाले खाओ ओ फुकु तोकी वा आताताकै ताओरू ओ चुकाइमास भनेको चाहिँ अनुहार चाहिँ पुस्ने बेलामा चाहिँ न्यानो टावेल चाहिँ प्रयोग गर्नुहोस् अर्थात् प्रयोग गरौँ भनेर भन्नुभएको छ। र खाइगोसेकुले हाई मेनो ओवारिवा दौयाते फुकीमासका भनेको छ। खाइगोसेकुले चाहिँ आँखाको चाहिँ वरिपरि कसरी पुस्ने हो भनेर सोध्नु भएको छ। अब रिदाले मेगा सिराखारा मेजिरी नि मुखाते फुकीमास भनेको छ। आँखाको भित्री भागबाट बाहिरी कुनातिर चाहिँ पुस्नुपर्छ भनेर भन्नुभएको छ। र खाइगोसेकुले साइस्योनी मेजिरी ओ फुकुन देस्ने भनेको छ। सुरुमा चाहिँ अर्थात् पहिले चाहिँ आँखाको बाहिरी कुना पुस्ने हो है भनेर सोध्नु भएको छ। र रिदाले इए चिगाइमास साकिनी मेगा सिरा ओ फुकीमास भनेको छ। जसको अर्थ अह होइन, पहिले आँखाको भित्री कुना भाग चाहिँ पुसिन्छ अर्थात् पुस्नुपर्छ, पुसौँ भन्नुभएको छ। र खाइगोसेकुले सुमिमासेन वाकारीमासिता भनेको अँ सरी बुझेँ भनेर भन्नुभएको छ। अब यसको मोन्दा हेरौँ ल। मोन्दाईमा छ खाइबानो नाइयौदे तादासी मोनो ओ एरान्दे कुदासाई भनेको छ। यो खाइबाको विवरणबाट एकदमै सही एन्सर कुन हुन्छ त्यो छान्नुहोस् भनेको छ। इचिबानमा जाउँ। चुमेताई ताओरुदे फुकीमास भनेको चिसो तावेलले चाहिँ पुस्छु अर्थात् पुस्नुहोस् भनेको छ। निबानमा जाउँ। मेनो सीता ओ फुकीमास भनेको आँखाको तल चाहिँ पुस्छु भनेर भनेको छ। सानबानमा छ मेजिरिकारा मेगा सिरा मादे फुकीमास भनेको आँखाको बाहिरी कुनाबाट भित्री कुनातर्फ पुसिन्छ भनेको छ। र योनबानमा छ मेगा सिराखारा मेजिरी मादे फुकीमास भनेको आँखाको भित्री कुनाबाट बाहिरी कुनातिर पुसिन्छ भनेको छ। कोरेनो तातासी कोताइबा नानबान दातो ओमैमासका मिनासान जेही कोमेन्तो दे ओसिएते कुदासाई। हाई धेरैले मिलाउनु भएको छ। यसको तादासी कोताइवा योनबान देश मेगा सिराखारा मेजिरी मादे फुकीमास भनेको छ, जसको अर्थ आँखाको भित्री कुनाबाट बाहिरी कुनातिर पुसिन्छ भनेर भनेको छ है। अब हामी मोन्दाई गो अर्थात् भाग 5 को बारेमा हेरौँ ल। यहाँ पनि खाइगोसेकु र सुजुकी सानको कन्भर्सेसन दिएको छ। खाइगोसेकुले भन्दै हुनुहुन्छ ओयुनो ओन्दो वा इखागा देशका भनेको छ। पानीको अवस्था चाहिँ कस्तो छ भनेर सोधेको छ। सुजुकीजीले भन्दै हुनुहुन्छ च्योत्तो नुरुई हो मोत्तो आचुई ओयुनो होगा यी हो भनेको छ। अलिकति सेलाएको छ अर्थात् चिसो छ, थोरै तातो पानी चाहिँ चाहन्छु भनेर भन्नुभएको छ। अब खाइगोसेकुले वाकारीमासिता अँ बुझेँ भनेर त्यहाँ एउटा केही कन्भर्सेसन उहाँले बोल्नु भएको छ, त्यो हामीले तलको जुन चारवटा अप्सन छ त्यहाँबाट हामीले पत्ता लगाउनुपर्छ है। र सुजुकी सानले आरिगातो चौधो ई ओन्दोनी नातायो भनेको छ। सुजुकीजीले धन्यवाद, ठ्याक्कै मिल्ने पानीको तापमान भयो है भनेर भन्नुभएको छ है। अब यसको मुद्दा हेरौँ। सेन्नो नाकानी हाइरो कोतोबा ओ एरान्दे कुदासाई भनेको छ। त्यो जुन ड्यास छ त्यसमा चाहिँ ठ्याक्कै मिल्ने जुन एन्सर हुन्छ त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्छ। अब इचिबानमा जाउँ। चौधो ई ओन्दो दे यो खाता देश भनेको ठ्याक्कै मिल्ने तापक्रम भएर राम्रो भयो भनेको छ। निबानमा जाउँ। सुकोसी आचुई देशका चोत्तो नुरुकु सिमास्ने भनेको छ। थोरै तातो भयो है, ए तातो भयो अलिकति चिसो बनाउँछु है भनेको छ। अब सानबानमा मौ सुकोसी ओफुरोनी हाइरिताई देशका भनेको छ। अझै थोरै ओफुरोमा चाहिँ पस्न चाहनुहुन्छ भनेर सोधेको छ। र योनबानमा छ सुकोसी आचुकु सिमास्ने भनेको थोरै तातो बनाउँछु नि है भनेर भनेको छ। कोरेनो तादासी कोताइ वा नानबान दातो उमै मास्का मिनासान जेही कोमेन्तो दे ओसिएते कुदासाई। हाई कोरेनो तादासी कोताइ वा योनबान देश। सुकोसी आचुकु सिमास्ने भनेको थोरै तातो बनाउँछु नि है भनेर भन्नुभएको छ। त्यही भएर यसको एन्सर योनबान हुन्छ। ज्या चुगी मोन्दाइ नि किमास। मोन्दाइ रोकु अर्थात् भाग 6 मा जाउँ ल। यसमा पनि हाम्रो खाइगो सेकु र सुजुकी सानको कन्भर्सेसन दिएको छ। खाइगो सेकुले के भन्नुहुन्छ हेरौँ है त। खाइगो सेकुले भन्दै हुनुहुन्छ सुजुकी सान ताइचो वा इखागा देशका, सुजुकीजी शरीरको अवस्था चाहिँ कस्तो छ भनेर सोध्नु भएको छ। अब सुजुकी सानले दाइजोबु दायो देमो चोत्तो आसे ओ खाइता भनेको छ। सुजुकीजीले चाहिँ एकदम राम्रो छ तर अलिअलि पसिना आइरहेको छ भनेर भन्दै हुनुहुन्छ। खाइगो सेकुले सौ देशका खारादा ओ फुकी मास्यौका भनेको छ। ए हो र, शरीर चाहिँ पुसिदिउँ कि भनेर भन्नुभएको छ। र सुजुकी सानले ओनेगाई सिमास हुन्छ पुसिदिनुहोस् भनेको छ। अब खाइगो सेकुले वकारीमासिता हियानो ओन्दो वा दौ देशका, अरे खाइगो सेकुले बुझे, कोठाको तापक्रम चाहिँ कस्तो छ भनेर सोध्नु भएको छ। र सुजुकी सानले चाहिँ चोत्तो सामुई हो भनेको छ, अलिकति चिसो छ भनेर भन्नुभयो। अब खाइगो सेकुले सौ देशका भनेर त्यहाँनिर एउटा केही शब्द भन्नु, एउटा केही सेन्टेन्स भन्नुभएको छ। त्यो सेन्टेन्स चाहिँ तलबाट हामीले छान्नुपर्ने हुन्छ है। अब हामी मुन्दाइमा छौँ। सेन्नो नाकानी हाइरु कोतोबा ओ एरान्दे कुदासाई भनेको छ। अब इचिबानमा जाउँ। याकोन ओ चुके मास्ने ओन्दो ओ सुकोसी आगे मास्ने भनेको छ। एसी चाहिँ अन गर्छु है, नभए ए ओन्दो ओ सुकोसी आगे मास्ने भनेको तापक्रम चाहिँ अलिकति बढाउँछु है भनेर भन्नुभएको छ। निबानमा जाउँ। मादो ओ आके मास्ने भनेको झ्याल खोल्छु है भन्नुभएको छ। सानबानमा छौँ। याकोन्नो ओन्दो ओ सुकोसी सागे मास्ने भनेको एसीको चाहिँ तापक्रम थोरै घटाउँछु है भन्नुभएको छ। र योनबानमा छ कातेन ओ आके मास्ने भनेको पर्दा खोल्छु है भन्नुभएको छ। हाई कोरेनो तादासी कोताइ वा नानबान दातो उमै मास्का मिनासान। हाई कोरेनो तादासी कोताइ वा इचिबान देश। याकोन ओ चुके मास्ने अर्थात् ओन्दो ओ सुकोसी आगे मास्ने भन्ने नै यसको के हुन्छ, तादासी कोताइ हुन्छ है। ज्याचुगी मोन्दाइ नै किमास। मोन्दाइ नाना अर्थात् भाग 7 मा जाउँ ल। यसमा रिदा र खाइगो सेकुको चाहिँ कन्भर्सेसन दिएको छ। यो कन्भर्सेसनबाट तल दिएको चारवटा अप्सन मध्ये हामीले एउटा तादासी कोताए छान्नुपर्छ। अब रिदाले भन्दै हुनुहुन्छ केवा सुजुकी सान नो न्युयोर्कु नो हिदेश, सुजुकी सान नो न्युयोर्कु खाइगो ओ ओनेगाई सिमास भनेको छ। रिदा भनेको लिडर है। लिडरले भन्दै हुनुहुन्छ आज चाहिँ सुजुकीजीको चाहिँ नुहाउने दिन हो, सुजुकी सानको नुहाउने नर्सिङ केयर चाहिँ गरिदिनुहोस् भनेर भनेको छ। अब खाइगो सेकुले हाई डेमो सुजुकी सान वा किनौ सुकोसी सेकिगा देरु तो इ मासिता दाइजोबु देशका भनेको छ। खाइगो सेकुले चाहिँ तर सुजुकीजी चाहिँ हिजो थोरै खोकी लागेको भनेर भन्दै हुनुहुन्थ्यो, ठिक छ नुहाउँदा हुन्छ भनेर सोध्नु भएको छ। अब त्यसपछि लिडरले खानगोसिनी खाकुनिन सिते मोराई मासिदा कारा दाइजोबु देश डेमो सुजुकी सान्ने ताइचो ओ किते कुदासाई भनेको छ। अब लिडरले फेरि भन्दै हुनुहुन्छ नर्सलाई चाहिँ कन्फर्म गरेकोले ठिक छ, एकदम राम्रो छ, तर सुजुकीजीलाई चाहिँ शरीरको अवस्था चाहिँ सोध्नुहोस् भनेर भनेको छ। अब खाइगो सेकुले हाई भनेर त्यहाँ एउटा लाइन दिएको छ। अब हामीले त्यो लाइनमा जुन चाहिँ एन्सर हुन्छ त्यो त तल चारवटा अप्सन मध्येबाट एउटा तादासी कोताए छान्नुपर्छ। मोन्दाइमा छौँ। सेन्नो नाकाने हाइरु कोतोबा ओ एरान्दे कुदासाई भनेको छ। इचिबानमा छ खानगोसिने खाकुनिन सिमास भनेको नर्सलाई चाहिँ कन्फर्म गर्छु भनेको छ। अब निबानमा जाउँ। रिदाने खाकुनिन सिमास भनेको लिडरसँग चाहिँ कन्फर्म गर्छु भनेको छ। सानबानमा जाउँ। सुजुकी सान्ने खाकुनिन सिमास भनेको छ, सुजुकीजीसँग चाहिँ कन्फर्म गर्छु भनेको छ। र योनबानमा छ खाइगो सेकुनी खाकुनिन सिमास भनेको नर्सिङ केयर स्टाफसँग चाहिँ कन्फर्म गर्छु भनेको छ है। कोरेनो तादासी कोताइवा नानबान दातो मैमासका मिनासान जेही कोमेन्तो दे ओसिएते कुदासाई। हाई कोरेनो तादासी कोताइवा सानबान देश।
सुजुकी सानले खाकुनिन सिमास भनेको छ। लिडरले चाहिँ सुजुकीजीको चाहिँ शरीरको अवस्था सोध्नुहोस् भनेको छ। त्यही भएर खाइगोस्योको नर्सिङ केयर स्टाफले के गर्नुपर्छ? हाई सुजुकी सानले खाकुनिन सिमास भनेको सुजुकीजीसँग चाहिँ कन्फर्म गर्छु भनेर भन्नुपर्छ है।